हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टेन्सीको अर्को नयाँ क्लासमा। हामी डिसिजन मेकिङसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र डिसिजन मेकिङसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हामी फेरि पनि स्पेसल अफरलाई नै कन्टिन्यू गर्न खोज्दैछौँ है त। अब स्पेसल अफरका हामीले धेरैवटा प्रब्लम छलफल गऱ्यौँ, अलिकति गहिराइबाटै बुझ्न खोज्यौँ। हुन त स्पेसल अफर मजाले बुझिसकेपछि अरू प्रश्न अरू प्रब्लम गर्न हामीलाई समस्यै हुँदैन, किनभने यिनीहरू सबै इन्टररिलेटेड छन् होइन। उही इन्कम स्टेटमेन्ट, उही इन्क्रिमेन्टल प्रफिट है, अलिकति थोरै चाहिँ टपिक वाइज फरक पर्देला होइन त, त्यति मात्रै हो। थोरै थोरै कुरो बुझेपछि अरू टपिक हामी इजिली त्यसलाई ट्याकल गर्न सकिहाल्छौँ। त्यसो हुँदाखेरि स्पेसल अफरलाई नै सुरुमा लिएर चाहिँ लिनुको कारण चाहिँ अलिकति धेरै टाइम लिनुको कारण चाहिँ कुरो यो पनि हो। त्यसो हुँदाखेरि अब अर्को टाइपको एउटा मैले 2064 सालमा सोधेको प्रश्नलाई तपाईँहरू माझ राख्ने प्रयत्न गरेँ। अब यसमा के भनेको छ भन्दा Nesco company is presently operating at 75% normal capacity होइन। अब एउटा नेस्को कम्पनी चाहिँ हाम्रो 75% नर्मल क्यापासिटीमा रन भइरहेछ होइन। अब 75% क्यापासिटीमा चाहिँ रन भइरहँदा the normal capacity of plant is 20,000 direct labour hour. 20,000 direct labour hour चाहिँ यसको नर्मल क्यापासिटी छ होइन त। नर्मल क्यापासिटी यति चाहिँ छ, चल्छ भन्न खोजेको, त्यसमध्ये पनि 75 मात्रै चलाएर बसेका हामी पर इयरमा। Nesco company recently receive an offer from a company in Biratnagar to purchase 15,000 unit at the rate 38 रुपियाँले। अब यो नेस्को कम्पनीले के गर्यो त भन्दाखेरि अफर फ्रम विराटनगरको एउटा कम्पनीबाट 15,000 युनिट 38 रुपियाँले पाउने गरी यसले अफर गर्यो। The regular market price 50 रुपियाँ रहेछ, रेगुलर मार्केट प्राइस 50 रुपियाँ रहेछ per unit. The current manufacturing and marketing cost are as follow भनेर दिएको छ। क्वेसन यहाँसम्म आउँदा नर्मलै छ। अब डाइरेक्ट मेटेरियल भनेको छ, डाइरेक्ट लेबर भनेको छ, म्यानुफ्याक्चरिङ भनेको छ, मार्केटिङ कस्ट भनेको छ, सबै दिएको छ। The budgeted fix manufacturing भनेर 3,20,000 पनि दिएको छ। भन्नुको अर्थ म्यानुफ्याक्चरिङ ओभरहेड भनिरहँदा यसबाट फिक्स र भेरिएबल छुट्याउनु पर्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। यति यावत कुरा छ, सबै कुराको रिकल हुनेवाला छ। एउटा अन्तिम चरणमा फेरि सबै कुराको एकपल्ट रिकल पनि हुनेवाला छ, त्यही भएर यो प्रश्न सेलेक्सनमा पर्यो। अब हेर्नुहोस् त, अब यहाँनिर के दियो भन्दाखेरि नि साथी, तपाईँलाई पहिले हेर्नुहोस् त, तपाईँको 20,000 डाइरेक्ट लेबर our चल्छ भनेको छ। अब विराटनगरको कम्पनीले हामीलाई 15,000 युनिट भनेको छ, भनेको हामीलाई चाहिएको छ युनिटमा। अब निकाल्नु त उयो सेक्रिफाई कति गर्नुपर्छ, सेक्रिफाई छ कि छैन, 15,000 बनाउनलाई सेक्रिफाई गर्नुपर्छ कि पर्दैन भनेर निकाल्नु नै पहिलो हाम्रो त त्यही हो कुरा, हाम्रो त अन्तिम गोलै त्यही हो। अनि त हामी खुइ खुइ टेबल बनाउन थालिहाल्छौँ। त्यो टेबल बनाउन गाह्रो कुरो पनि भएन, के गाह्रो भएर जम्मा जम्मी दुईवटा कुरा बुझे भइहाल्यो, दुईवटा कुरा जाने भइहाल्यो। त्यसो हुँदाखेरि अब पहिलो कुरो त कति युनिट चाहिँ आइडल छ, कति युनिट सेक्रिफाई गर्नुपर्छ भन्नलाई त हाम्रो नर्मल क्यापासिटी कति हो थाहा पाउनु पर्यो। अब 20,000 डाइरेक्ट लेबर our भनेको छ, कति युनिट हो त? 20,000 डाइरेक्ट लेबर our त हो, तर कति युनिट हो त, युनिट चाहिँ कति हो त्यो चाहिँ विचार गर्नु पर्यो। त्यसो हुँदा अब हामीलाई थाहा छ, यहाँ हेर्नु है, गिभन भनेर लेखिदिउँ, गिभन भनेर normal capacity, normal capacity, normal capacity. अब नर्मल क्यापासिटी भनेको कति हुन्छ भन्दाखेरि 20,000 डाइरेक्ट लेबर our है, 20,000 डाइरेक्ट लेबर our. अब यो 20,000 डाइरेक्ट लेबर आवरलाई त हामीले त युनिटमा कन्भर्ट गर्नु छ। कन्भर्ट गर्नलाई एउटा रिलेसन चाहिन्छ। विदाउट रिलेसन, जस्तै यो डाइरेक्ट लेबर our र युनिटको रिलेसनै थाहा छैन भने तपाईँले के कन्भर्ट गर्ने होला र फेरि त्यो त कन्भर्ट गराइ नै भएन। त्यसो हुँदाखेरि यसलाई कन्भर्ट गर्नको लागि के चाहिन्छ भन्दाखेरि तपाईँलाई युनिट चाहिन्छ my dear student. त्यसो हुँदा युनिट पत्ता लगाउने। अब युनिट खोज्नलाई यतै कतै विचरण गर्ने, क्वेसन्समै घुम्ने डुल्ने भेटिहालिन्छ, गाह्रो विषय होइन। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, हामीलाई लेबरको कुरो गरेको छ है, लेबरको कुरो गरेको छ। लेबरको कुरो गरेको छ भने यतै कतै लेबरको वरिपरि हेर्नु। लेबर भनेको त यो हेर्नुहोस् त, यो भनेको 1 युनिट आउटपुटको लागि दिएको है। 1 युनिट आउटपुट भनेको कति अरे? 1 युनिट आउटपुट हो नि त यो। यो डाइरेक्ट लेबर भन्नु नै, यो 12 भन्नु नै एक लेबरको लागि हो, 12 रुपियाँ पर्दो रहेछ। अब 1 युनिटको लागि 8 आना लेबर लाग्दो रहेछ, 0.5 घन्टा, आधा घन्टा लाग्दो रहेछ एक युनिटका लागि। एक युनिटका लागि 0.5 आवर, यो त देखियो नि, यहाँ 1 युनिटको लागि दिएको डाटा हो, त्यसमध्ये 0.5 आवर लेख्यो भनेपछि त अब हामीले के गर्न सक्यो? 0.5 आवर। अब 0.5 HOUR hour is equals to 1 unit हाम्रो हुँदो रहेछ। अब आधा घन्टामा एउटा युनिट बनिन्छ भने एक घन्टामा कति बनिएला? एक घन्टामा कति बनिएला? यो 0.5 उता जान्छ, 1 by 0.5 unit is equals to 2 unit भइदियो भने एक घन्टा भनेको चाहिँ 2 युनिट रहेछ, हो नि। अब हामीलाई चाहिएको छ 20,000 घन्टा। अब 20,000 घन्टा भनेको कति त? त्यति नै हाम्रो नर्मल क्यापासिटी हो, होइन त? त्यसो हो भने एक आवर भनेको त 2 युनिट रहेछ। अब 20,000 घन्टा भनेको चाहिँ कति त? 20,000 घन्टा भनेको चाहिँ कति त? 2 इन्टु 20,000 युनिट, होइन त? 2000, 2 into 20,000 unit is equals to 40,000 unit, होइन त? यति नै हाम्रो रहेछ। 20,000 घन्टा भन्नुको अर्थ अथवा 20,000 direct labour hour, direct labour hour भन्नुको अर्थ 40,000 युनिट रहेछ। अब त सबै निस्किगयो नि, अब त फुतु फुतु निस्किहाल्छ नि सबै कुरा, के गाह्रो भएर, होइन? त्यसो हुँदाखेरि 40,000 युनिट छँदैछ। अब 40,000 युनिटमा पनि हामीले जम्मा जम्मी यो त टोटल क्यापासिटी भयो, नर्मल क्यापासिटी, युटिलाइज क्यापासिटी 75% छ। UTLIZE utilize capacity, utilize CITY utilize capacity, utilize capacity भनेको 75%, 75, सरी 75%। अब 75% भनेको कति त भन्दाखेरि 40,000को 75% होइन त? अब 40,000को 75% भनेको कति हो भन्दाखेरि 40,000 इन्टु 0.75, 0.75, यो भनेको 30,000 युनिट। यति चाहिँ हाम्रो युटिलाइज भएको छ, 30,000 युनिट हाम्रो युटिलाइज भएको छ। अब अफर, सरी, अब युटिलाइज भएको छ भने आइडल कति बज्यो त? IDEL idle capacity, idle capacity भनेको हाम्रो जम्मा कति छ भन्दाखेरि 25% भन्दा पनि भयो है। 75 युटिलाइज भयो भने 25 आइडल यसरी निकाल्दा पनि भयो अथवा घटाएर निकाल्दा पनि भयो। Is equals to 40,000को 25%, यो भनेको कति त? 10,000 युनिट हो। यसरी निकाल्दा पनि भयो, होइन म त यही 40बाट 30 घटाएर 10 निकाल्छु भन्दा पनि भयो। अब यति त हाम्रो आइडल हो। अब अफर रिसिभ भन्नु, offer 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 RECEIVED offer receive, offer receive हाम्रो कति छ? 15,000 युनिट कि कति रिसिभ भयो? हाम्रो 15,000 युनिट रिसिभ भयो 38 रुपियाँले, भनेपछि 15,000 युनिट, 15,000 युनिट हाम्रो रिसिभ भयो। भनेपछि cut off, regular cut off कति भयो त? Regular CUT cut off, regular cut off चाहिँ कति भयो त हाम्रो? रेगुलर कट अफ कति भयो भनेको 5,000 भएछ। ल 5,000 युनिट। किन? हामीसँग आइडल थियो 10,000, भनेको बढाउन सकिन्थ्यो 10,000 होइन, अब भएछ 15,000 है। अब 10,000 थियो, 15,000 माग्यो भने त 5,000 त काटेरै दिनु पऱ्यो नि, नत्र त कसरी हुन्छ र होइन? यति नै भयो। ल त्यसो हुँदाखेरि 5,000 युनिट सेक्रिफाई भयो। अब हाम्रो प्रश्नको उत्तर पाइयो, के युनिट सेक्रिफाई छ र छ र त निकालियो, कति छ? 5,000 छ। त्यो प्रश्नको उत्तर आयो भने ऱ्याङ्कको ठ्याङ अब थाल्दा भइहाल्यो। तर अलिकति यहाँनिर हाम्रो यहाँ समस्या दोस्रो स्टेपमा कोही केही बेला के पर्छ भने यदि म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै भनिदियो भने यसलाई हामीले भेरिएबल र फिक्समा छुट्याउनु पनि पर्छ है। त्यसो हो भने अब भेरिएबल र फिक्समा छुट्याउनको लागि हामीले के गर्ने त भन्दाखेरि standard fix manufacturing overhead rate निकाल्ने, त्यस पछाडि घटाइदिने है त। ल अब calculations of standard fix manufacturing overhead rate हैन त। अब एसएफएमओआर भनेको कति हो त? Standard fix manufacturing overhead rate भनेको कति हो त भन्दाखेरि हाम्रो फिक्स कस्ट है, हाम्रो fix cost by normal capacity, normal capacity होइन त, fix cost by normal capacity. अब फिक्स कस्ट भनेर कति दिएको छ? नर्मल क्यापासिटी त थाहा भइगयो, 40,000 दिएको रहेछ हो, नर्मल क्यापासिटी 40,000 युनिट। अब फिक्स कस्ट चाहिँ कति छ भन्दाखेरि हाम्रो capacity, normal capacity volume would be fix manufacturing 3,20,000 हो, 3,20,000। त्यसो हो भने हाम्रो कति हुने भयो त भन्दाखेरि 3,20,000 बाई 40,000 युनिट हाम्रो हुने भयो। भनेपछि कति भयो त भन्दाखेरि 320 बाई 40 गर्ने हो भने हाम्रो 8 रुपियाँ पर्यो, रुपिस 8 रुपियाँ पर्यो है। अब म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनौँ न, variable manufacturing overhead, VARIABLE, variable manufacturing, MANUFACTURING, variable manufacturing overhead भयो। Overhead, variable manufacturing overhead is equals to कति हुने रहेछ? हाम्रो टोटल भनेको 12 रहेछ, त्यसमध्ये 8 यता भयो भनेपछि रुपिस 4 रुपियाँ भेरिएबल रहेछ, रुपिस 4 रुपियाँ। त्यति कुरा त हामीले विचार गर्नु पर्यो। यही भेरिएबल निकाल्नु मात्रै हाम्रो थियो। अब यति भइसकेपछि तपाईँले निर्धक्क भएर गर्दा भइहाल्यो है, निर्धक्क भएर गर्दा भइहाल्यो। अब अरू केही पनि कुरो छैन है त। ल, त्यसो हुँदाखेरि अब लेखिदिउँ के कम्पनी, नेस्को कम्पनी भनौँ न, नेस्को कम्पनी लिमिटेड है त, नेस्को कम्पनी, नेस्को कम्पनी, नेस्को कम्पनी लिमिटेड भनेर लेखिदिने होइन त। नेस्को कम्पनी लिमिटेड लेखिसकेपछि डिफरेन्सियल इन्कम स्टेटमेन्ट है, differential DIFFERENTIAL, differential income comparative भन्दा पनि भयो, STATEMENT, differential income statement for the year end, for the year ended है त, for the year ended, Nesco Company Limited differential income statement for the year ended, यति भइहाल्यो। अब यहाँ छ पार्टिकुलर, पार्टी CULAR particular हो, पार्टिकुलर भयो। यहाँ छ हाम्रो with offer, sorry without offer, सुरुमा विथआउट अफर। अब यहाँ परतिर आउँछ हाम्रो विथ अफर, विथ अफर, त्यस पछाडि आउँछ हाम्रो डिफरेन्स, DIFFERENCE, difference होइन त, ठिक। ल, त्यसो भने टेबल चाहिँ बनाउनु पर्छ है। म यहाँभन्दा अगाडिको हिसाबमा पनि मैले टेबल बनाइनँ, तर मलाई त यहाँ छुट छ, तपाईँहरूलाई इक्जामिनेसनमा यो टेबल नबनाइकन अथवा भनौँ फर्मेट नबनाइकन एकाउन्टको कुनै पनि हिसाब गर्न पाइँदैन। त्यसो हुँदाखेरि सरले बनाउनु भएन भनेर छोडियो भने त म त बच्छु, तपाईँहरू फस्नुहुन्छ। त्यसो हुँदाखेरि मेरो पछि नकुद्ने, फर्मेट चाहिँ बनाउने है। ल, त्यसो हो भने यहाँ पार्टिकुलर भइदियो। पार्टिकुलरमा हामीले के लेख्नु पर्यो भन्दाखेरि सेल्स युनिट। सुरु त यहीँबाट हुन्छ, कति सजिलो छ, एउटै प्याटर्नमा कुद्न सजिलो हुन्छ क्या। सेल्स युनिट, सेल्स युनिट पनि दुई खालको हुन्छ नि त साथी। सेल्स युनिट कति खालको? दुई खालको हुन्छ। एउटा रेगुलर सेल्स हुन्छ, अर्को अफरवाला सेल्स हुन्छ है। अब रेगुलर सेल्स भनेको त विदाउट अफरमा अफर भन्ने नाम निशानै हुँदैन, जम्मा जम्मी रेगुलर सेल्स। अब रेगुलर सेल्समा पनि हामीले 75% युटिलाइजेसन्स गरेर 30,000 युनिट बनाएको होइन त। त्यसो हुँदाखेरि 30,000 युनिट भनिरहँदा रेगुलर सेल्स कति छ त? 30,000 युनिट एट the rate rupees 50 भनेर अघि माथि कता दिएको थियो, मैले पनि त्यहीँ देखेको है, यी भनेर यहाँ दिएको छ। अब तपाईँलाई यो त भयो रेगुलर सेल्स। अब अफरमा कति आएको छ त? 15,000 त हाम्रो अफरै दिएको छ एट the rate rupees 38ले है, 38ले। अब 15,000 38ले आइरहँदा हाम्रो नर्मल क्यापासिटी त 40,000 हो होइन त, नर्मल क्यापासिटी त 40,000 हो। अब यता 15 गइहाल्यो भने 25 उतापट्टि हुने भयो, त्यसरी बुझ्दा पनि भयो। अथवा 5,000 रेगुलरबाट कट अफ गर्नुपर्छ।
त्यसै गरेर 25 भयो भन्दा पनि भयो, जसो गर्दा पनि भयो। 25,000 unit at the rate rupees 50, यहाँ चाहिँ 50 हुने भयो। अब डिफ्रेन्स कति हुने भयो त भन्दाखेरि डिफ्रेन्स त 10को हुने भयो, हो नि, 10,000 हुने भयो। कसरी 10? यहाँ 40 छ, यहाँ 30 छ है। अब सेल्स युनिट भयो, सेल्स रेभिन्यूको पालो आउँछ ल। सेल्स युनिट, अब sales revenue, sales revenue, sales revenue। अब सेल्स रेभिन्यू भनिरहँदा के हुने भयो? सेल्स रेभिन्यू भन्दा ड्याङको ड्याङ गरिदिने, 30,000 इन्टु 50 गर्ने हो भने कति भयो? 15 लाख रुपियाँ। यहाँ भयो हाम्रो 15 लाख हो। अब परतिर कति भयो भन्दाखेरि 25,000 इन्टु 50 है, प्लस 15,000 इन्टु 38 रुपियाँले मागेको, मागेको त हाम्रो 38ले हो नि, 38ले हो। र त्यसो हो भने यति भइदियो भनेपछि कति भयो त? 18,20,000। सेल्स त हाम्रो अभियसली बढ्यो नै, 18,20,000 बढ्यो। अब 18,20,000 भइरहँदा माइनस 15 लाख भनेको 3,20,000, 3,20,000ले हाम्रो सेल्स बढ्नुभयो, होइन त? 3,20,000ले सेल्स बढ्नुभयो, सेल्स रेभिन्यू। अब सेल्स रेभिन्यू भइसकेपछि हामीले गर्ने भनेको लेस भेरिएबल कस्ट हो, भेरिएबल कस्ट हो, होइन त? अब भेरिएबल कस्टमा के के हुन्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर लेख्नै पर्यो, म्यानुफ्याक्चरिङ भेरिएबल लेख्नै पर्यो, अनि मार्केटिङ कस्ट भनेर हामीलाई 7 रुपियाँ दिएको छ। मार्केटिङ अब रुपियाँमै दिइसकेपछि यो पनि भेरिएबलै भयो, होइन त? फिक्स भए त एमाउन्टमा दिनु पर्थ्यो नि त, त्यसो हुँदा भयो। त्यसो हुँदा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर लेखिदिइहालौँ। Direct material, direct labour, direct material DIRECT, direct materials है, direct labour DIRECT, direct LABOUR, direct material, direct labour, variable manufacturing, variable MANUFACTURING, variable manufacturing, अनि छ variable selling, ABLE variable SELLING selling है। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर कति छ? 10 12, 10 12। डाइरेक्ट मेटेरियल यहाँ छ 10 रुपियाँ, एट the rate 10 रुपियाँ, एट the rate 12 रुपियाँ है। अनि भेरिएबल म्यानुफ्याक्चरिङ भनेको कति छ भन्दाखेरि भेरिएबल म्यानुफ्याक्चरिङ त यहाँ निकालेको छ हामीले, 4 रुपियाँ निकालेको छ। भेरिएबल म्यानुफ्याक्चरिङ भनेर त यहाँ त 4 रुपियाँ निकालेको छ, ठिक छ। अब 4 रुपियाँ छ, भेरिएबल सेलिङ भनेर चाहिँ कति छ त? भेरिएबल सेलिङ भनेर 7 रुपियाँ छ, हो नि। भेरिएबल सेलिङ भनेर एट the rate 7 छ, हो। अब उतापट्टि ड्याङ ड्याङ गुणा गर्दै लेख्दै, ड्याङ ड्याङ गुणा गर्दै लेख्दै हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल 10 रुपियाँ। अब हाम्रो टोटल युनिट भनेको चाहिँ 30,000 युनिट, होइन त? अब यसलाई यहाँ टोटल सेल्स युनिट लेखेको भए पनि हुन्थ्यो। टोटल सेल्स युनिट भनेर यहाँ 30,000 युनिट, होइन त? 30,000 युनिट, यो चाहिँ 40,000 युनिट भनेर यसरी लेखेको भए पनि सजिलै हुन्थ्यो है त। अब यो 30,000 युनिट 10 रुपियाँले कति भयो? 3 लाख रुपियाँ भयो। यहाँ हाम्रो 3 लाख रुपियाँ भयो। 30,000 युनिट 12 रुपियाँले, 12 इन्टु 30,000 भनेको 12 3 36, 3,60,000, 3,60,000 भयो। अब 4 रुपियाँले भनेपछि 4 3 12 भनेको 30,000 इन्टु 4 गर्दाखेरि 1,20,000 भयो, होइन? 1,20,000 भयो। अब यो त रेगुलर हो, भेरिएबल सेलिङ पनि लाग्छ भनेपछि 30,000 इन्टु 7 गर्दाखेरि 2,10,000 भयो। सबै हामीले भेरिएबल जति टक्र्यायौँ। अब परतिर जाउँ। परतिर डाइरेक्ट मेटेरियल सबैलाई लाग्छ, 40,000लाई नै डाइरेक्ट मेटेरियल 10ले लाग्छ, 4 लाख रुपियाँ भयो, 4 लाख रुपियाँ हाम्रो भयो। अब डाइरेक्ट लेबर सबलाई लाग्छ, किन भन्दा स्पेसल पनि त बनाउनु पऱ्यो नि, होइन? त्यसो हुँदा 12 इन्टु 40,000 सबै भयो, 12 चौको 48, 4,80,000, 4,80,000, होइन त? अनि भेरिएबल म्यानुफ्याक्चरिङ छ, भेरिएबल म्यानुफ्याक्चरिङ भनेको 4 रुपियाँ, होइन? अब भेरिएबल म्यानुफ्याक्चरिङ 4 रुपियाँ हो भने भेरिएबल म्यानुफ्याक्चरिङ त फेरि पनि सबैलाई लाग्ने हो, होइन त? भेरिएबल म्यानुफ्याक्चरिङले अफर नन अफर छुट्याउँछ र? छुट्याउँदैन भनेपछि 40,000 इन्टु 4 भनेपछि 1,60,000, 1,60,000। यहाँसम्म त ठिकै लाग्यो।
अब यो सेलिङको 7 रुपियाँ चाहिँ अफरलाई लाग्दैन, किनभने अफरलाई सेल गर्नु पर्दैन। कि यहाँ केही भनेको छ भने त लाग्ने हो, फेरि केही भनेको छ कतै? केही पनि भनेको छैन। यहाँबाट सुरु भइहाल्यो, अब यहाँ माथि यति भइहाल्यो, माथि केही पनि भनेको छैन भनेपछि भेरिएबल मार्केटिङको कस्ट 7 रुपियाँ छ, त्यो अफरलाई लाग्दैन। त्यसो हुँदाखेरि 15,000लाई त लागेन, 25,000लाई मात्रै लाग्यो। 25,000 त रेगुलर सेल गरे हो नि त, 1,75,000, 1,75,000। अब डिफरेन्स खोज्ने हो भने 4 लाख 3 लाख भनेपछि 1 लाख भयो है, हो नि। अनि 480 360 भनेपछि 480 माइनस 360 भनेपछि 1,20,000 भयो हो। अनि 160 120 भनेपछि 160 माइनस 120 भनेपछि 40,000 भयो हो। अनि 175 माइनस 210, 175 माइनस 210 भनेपछि चाहिँ 210 भनेपछि 35,000 यो यस्तोमा प्लसमा आयो भनेको सेभ भयो भन्न खोजेको है हो। यति हाम्रो आयो। अब अरू केही छ? अरू केही छ हेर्नुहोस् त, अरू स्पेसल अफरहरूको भेरिएबल केही छ? अरू केही नै केही भेरिएबल देखियो? केही पनि छैन। यो भेरिएबलको ठाउँ हो, भेरिएबल जति जम्मै लेख्नुपर्छ, चाहे त्यो अफरको होस् चाहे त्यो रेगुलरको होस् है। त्यही दुईटा कुरा त हो नि, अरू त केही पनि छैन खोइ। त्यसो हो भने अब अफरको छैन भने यसलाई क्लोज गरिदिने। यो क्लोज गरिरहँदा यसलाई के भनिन्छ त भन्दाखेरि अब आउँछ कन्ट्रिब्युसन्स मार्जिन। त्यो घटाइसकेपछि कन्ट्रिब्युसन मार्जिन है त, कन्ट्रिब्युसन्स मार्जिन सिएम आउँछ। सिएम आइरहँदा यहाँ ट्याक्क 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 गरिदिउँ। कति भयो भन्दाखेरि 15 लाख छ, 15 लाख माइनस 3 लाख माइनस 360 माइनस 120 माइनस 210, 5,10,000 contributions margin, 5,10,000 contributions margin. अब परतिर कति भयो भन्दाखेरि 18 20 छ, माइनस 4 लाख माइनस 480 माइनस 160 माइनस 175 भनेको हाम्रो 6 5 छ, 605 छ, 6,05,000 होइन त। अब यहाँ परतिर छ हाम्रो, यही घटाए भइहाल्यो, माइनस 5 10 गर्दा पनि भइहाल्यो, सरी 605 माइनस 5 10 गर्दा 95,000 आयो। 95,000 यहाँ पनि आउनुपर्छ। हेर्नुहोस् त माथि कति छ हाम्रो 320, 320 माइनस 100 माइनस 120 माइनस 40 प्लस 35 95। त्यही त यो 35 त माइनसमा भएपछि त जोड्नु पऱ्यो नि फेरि। यहाँ हेर्नु है, भेरिएबल कस्ट लेसमा छ, यो त त्यसै माइनसमा, यो माइनस 1 लाख माइनस यो माइनस हो, माइनस माइनस 35,000 हुँदाखेरि प्लस भएको है। फेरि यो झुक्किने, यो जोड्ने घटाउने बेलामा अलिकति क्लियरिटी ल्याउने है, फेरि यो बिग्रिन्छ फेरि होइन। सबै घटाउने सुरुमा डाङडुङ घटाइयो भने फेरि बिग्रिन्छ है त। ल यो कुरा भयो। अब कन्ट्रिब्युसन्स मार्जिनसम्म त आयो। अब कन्ट्रिब्युसन्स मार्जिन आइसकेपछि जम्मा जम्मी फिक्स कस्ट नै घटाउने त हो होइन। त्यसो हुँदाखेरि लेस फिक्स कस्ट है, हुन त फिक्स कस्टले फरक पार्दैन, नेट प्रफिट त फरक आउँछ। अब कन्ट्रिब्युसन्स मार्जिनबाटै हेर्ने हो भने पनि हुन्छ, किनभने फिक्स कस्ट भनेको आफैमा पनि चाहिँ इरिलिभेन्ट हो कस्ट होइन अफरको लागि, किनभने फिक्स त अफर एक्सेप्ट गरे नि लाग्छ नगरे नि लाग्छ, त्यसलाई हिसाब गरे नि भयो नगरे नि भयो होइन। हिसाब नगर्ने हो भने कन्ट्रिब्युसन्स मार्जिनबाटै हेर्दा पनि भयो, हिसाब गर्ने हो भने नेट प्रफिटबाट हेर्दा पनि भयो होइन। जे गर्दा पनि हुन्छ, त्यसमा फरक पर्दैन। अब फिक्स कस्ट भन्दा फिक्स म्यानुफ्याक्चरिङ भनेर छ ल, फिक्स म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ। अब फिक्स म्यानुफ्याक्चरिङ भन्दाखेरि हाम्रो 320 छ कस्ट उता होइन, 320 छ भने त्यसलाई 320 लेखिदिने। कति भयो त? 3,20,000 हाम्रो कस्ट भयो। यहाँ पनि त्यही 3,20,000 लाग्छ। अनि जुन कस्ट इरिलेभेन्ट हुन्छ त्यसको इन्डिफरेन्समा निल हुन्छ, भनेको इन्डिफरेन्स हुँदैन, डिफरेन्सै हुँदैन कि एउटै हुन्छ भनेको। फिक्स म्यानुफ्याक्चरिङ भयो। अब फिक्स म्यानुफ्याक्चरिङ पछि अरू कुनै फिक्स छ, फिक्स सेलिङ छ भने त्यो पनि लेख्नु पर्यो, जोइन्ट छ भने लेख्नु पर्यो, डिपार्टमेन्टल छ भने लेख्नु पर्यो, फिक्स शब्द देख्ने बित्तिकै लेख्नु पर्यो। तर फिक्स त खोइ कहीँ पनि देखिएन, त्यसो हुँदाखेरि यति मात्रै हो है त, यति मात्रै हो। त्यसो हुँदाखेरि अब के हुने भयो त भन्दाखेरि यतिमै हामीले गर्नुपर्ने भयो नेट प्रफिट भनेर यसलाई क्लोज हानिदिने, नेट प्रफिट भनिदिने, नेट प्रफिट भनिदिने। नेट प्रफिट भन्दा कति भयो त? 5 10 माइनस 3 20 गर्दाखेरि 1 190 भयो है त, 1,90,000 भयो। परतिर भनेको 605 माइनस 320 गर्दाखेरि 285 भयो है, 285 भयो। अब नाफा चाहे जतिसुकै होस्, हाम्रो डिफरेन्स भनेको 95 नै भयो, किनभने यहाँ त डिफरेन्सियल भएन। त्यसो हुँदाखेरि we should accept the offer. अब यसलाई टेबल चाहिँ बनाउनु है। यो मैले टेबल बनाइनँ, मेरो लेख्दा बाङ्गो टिङ्गो पनि भयो होला। अब धर्का तान्न थाल्यो भने यो कता कता काटिन्छ होइन, तर मलाई चाहिँ छुट भयो, मेरो पछि लाग्यो भने कुरो बिग्रिन्छ। एकाउन्टमा तपाईँहरूलाई फर्मेट बिना गरिदिनु भयो भने यसको फर्मेटै रहेन रहेछ भनेर काटिदिन पनि सक्छ है। त्यसो हुँदाखेरि एकाउन्टमा फर्मेट अनिवार्य हो। हर कुरामा फर्मेट चाहिन्छ, हर कुरामा टेबल बनाउनु, हर कुरामा पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट लेख्दै जानु, कहीँ पनि छोड्न मिल्दैन। त्यसो हुँदा यसलाई टेबलमै गर्नु तपाईँहरूले चाहिँ, मैले चाहिँ यसरी सिधा सिधा गरिदिएँ है त, ठिक छ। ल त्यसो हो भने यो कुरा भइहाल्यो। अब नेट प्रफिट आइसकेपछि, हाम्रो डिफरेन्सियल नेट प्रफिट पोजिटिभ आइसकेपछि we should अथवा company should accept the offer, should ACCEPT accept the offer because of BE, because of incremental profit, incremental PROFIT profit of rupees 95,000 है। अफरले हाम्रो 95,000ले चाहिँ प्रफिट बढाइदियो, जसको कारणले हामी अफर गर्न बाध्य भयौँ। अब प्रफिटको अगाडि त जो कोही पनि त नतमस्तक हुने होला नि, त्यसो हुँदा बाध्य भइयो, एक्सेप्ट गरियो, सक्यो। पहिलो नम्बर। अब दोस्रो नम्बरमा जाउँ साथी। दोस्रो नम्बर तपाईँलाई सोध्न चाहिँ एकै मार्क्सको सोध्या रहेछ है, तर एकै मार्क्स भयो भन्दैमा नि त छोड्ने कुरो त भएन होइन। त्यसो हुँदाखेरि यसलाई पनि हामी सल्भ गरिदिन्छौँ। अब हेर्नुहोस् त के भनेको छ, कुरो चाहिँ बुझ्नु पऱ्यो है, नयाँ कन्सेप्ट है, अहिलेसम्म यो नआएको नदेखेको कन्सेप्ट है। त्यसो हुँदाखेरि अब मैले यो मात्रै गरेर गएको भए पनि हुन्थ्यो, तर गरौँ न, सबै हिसाब एउटा कम्प्लिटै गरौँ भन्ने हिसाबमा गरियो। हेर्नुहोस् त, for earning the same amount of profit at present what should be the selling price per unit of special offer है। यो सोधेको भनेको चाहिँ तपाईँलाई ब्रेक इभन भनेर सोधेको पनि हो साथी। ब्रेक इभन याद गर्नुहोस् है। ब्रेक इभन हाम्रो के हुन्छ भने अफरको पनि ब्रेक इभन हुन्छ, किनभने अफरले पनि नाफा र घाटा हेर्न सक्छ। जस्तै तपाईँलाई कस्ट दिएको छ अथवा ब्रेक इभनबाट चाहिँ निकाल भनेर कोही कोही बेला सोध्न पनि सक्छ है। त्यो प्रश्न यस्तै यस्तै नै हुन्छ। हाम्रो ब्रेक इभन भनेको अहिले त हामीलाई 95,000 इन्क्रिमेन्टल प्रफिट भयो, किनभने 38 रुपियाँमा माग्या छ है, 38 रुपियाँ माग्या छ। यो अफर कति रुपियाँ भएको भए हामीलाई न नाफा न घाटाको स्थिति हुन्थ्यो, अथवा भनौँ हाम्रो इन्क्रिमेन्टल प्रफिट जिरो हुन्थ्यो भनेर सोधेको के। अलिकति मजाले बुझौँ त। For earning the same amount of profit भनेको सेम अमाउन्ट प्रफिट अर्न गर्नको लागि, भाषा मात्रै फरक हो है, भाषा मात्रै फरक हो। यसरी छुनुपर्ने नाकलाई फनफनी हात घुमाएर छोको मात्रै हो, छुन चाहिँ नाकै छोको भने जस्तो। For earning the same amount, त्यति नै अर्निङ प्रफिट गर्नको लागि, त्यति नै भनेको कति, जति विदाउट अफरमा गरिन्थ्यो विथ अफरमा पनि त्यति नै प्रफिट अर्न गर्नका लागि हाम्रो अफर प्राइस कति हुनुपर्छ भनेर सोधेको है त। त्यति हो कुरा भनेको चाहिँ, ठिक छ। अब यसलाई कोही कोही बेला के पनि सोध्न सक्छ नि, अब त्यही त हो ब्रेक इभन भनेको। ब्रेक इभन भनेको के हो भन्दाखेरि नाफा चाहिँ इन्क्रिमेन्टल प्रफिट जिरो हुनु भनेको ब्रेक इभन होइन त। भनेको त्यहाँनिर के हुँदैन, घाटा पनि हुँदैन तर नाफा पनि हुँदैन। That is the point of break even होइन, त्यही त हो कुरा। त्यसो हुँदाखेरि कुन सेलिङ प्राइस, अब यतापट्टि आएर तपाईँले हेर्नुभयो भने तपाईँलाई के भनेको भने, वास्तवमै के भनेको भने तपाईँले यदि अफर नहुँदाखेरि कसैले अफर गरेकै थिएन, आनन्दले तपाईँको खुसी मनले व्यवसाय, तपाईँको आफ्नो व्यवसाय चलाइरहँदाखेरि तपाईँ 1,90,000 प्रफिटमा सन्तुष्ट हुनुहुन्थ्यो, 1,90,000 प्रफिट तपाईँको आइरहेको थियो। अब अफर आयो मान्छे बिच्क्याउन होइन त। अब अफर आउँदाखेरि तपाईँको के हुने भयो त भन्दाखेरि 2,85,000 तपाईँको प्रफिट हुने भयो हो, 95ले बढ्ने भयो, 90 प्लस 95 इजिकल्स टु 2,85,000 भयो, यति तपाईँको पुग्ने भयो। अब प्रश्नले हामीलाई सोधेको छ हाम्रो अफर प्राइस कति भएको भए तपाईँको यहाँ पनि 1,90,000 हुन्थ्यो भनेको है। तपाईको विदाउट अफरमा त 1,90,000 छँदैछ, त्यो त स्पष्टै देखियो आँखै अगाडि छर्लङ्गै। अब तपाईको सेलिङ प्राइस हाई भएको कारणले अथवा अफरको प्राइस धेर महँगोमा अफर गरेकोले गर्दाखेरि तपाईको प्रफिट बढ्या हो नि त। उसले 38 को सट्टा मलाई 28 मा दे भनेको भए त यति नै प्रफिट हुन्थेन नि त, किनभने हाम्रो रेभिन्यू त घट्थ्यो, सेल्स रेभिन्यू। तर उसले सस्तोमा माग्दैमा भेरिएबल कस्ट घट्ने भन्ने त हुँदैन फेरि। ए मलाई त सस्तोमा मागेको छ त्यसले, मलाई चाहिँ सस्तो लगाए भनेर त उता र मेटेरियल किन्नेतिर सप्लायरलाई त भन्दा त त्यसले त मान्दैन, हैन? त्यसो हुँदाखेरि उसले सेल्स कम्तीमा अफर गर्यो भन्दैमा यता र मेटेरियल त घट्दैन, त्यसो हुँदा हाम्रो टोटल त घट्ने त प्रफिटै हो। त्यसो हुँदा हामीले यहाँ 190 नै निकाल्न खोज्नु पर्यो, भएको यति नै हो है त। ल लेखिदिउँ अब त्यसो भने to earning same profit as without offer, to earn the same profit as without offer, the offer price be भनेर यसरी लेखिदिनु। अब तपाईले विचार गर्नु त, हाम्रो इन्क्रिमेन्टल जिरो आउनु छ। अब अलिकति विचार गर्नु न, हेर्नुस् त, यहाँ 190 र यहाँ 285 आएको कारणले गर्दा यहाँ जिरो आएको, यसरी यहाँ 95,000 आएको, किनभने यसबाट यस घटाएको। अब मानौ यहाँ 190 नै तपाईलाई चाहियो भने 190 माइनस 190 त यहाँ त जिरो हुन्छ नि, यहाँ त जिरो हुन्छ भनेपछि इन्क्रिमेन्टल जिरो चाहियो है, इन्क्रिमेन्टल जिरो चाहियो है। It is only possible the offer price be भन्नु पर्यो। ल अब it is only possible लेखिदिउँ, it is only possible if incremental profit is zero, incremental profit is zero. अब जब त्यो 95,000 को ठाउँमा जिरो हुन्छ नि, त्यो भइसक्दै 285 त घटेर 190 मा झरिगयो नि, त्यही त हो कुरो। इन्क्रिमेन्टल प्रफिट हाम्रो जिरो हुनु पर्यो। त्यसो हुँदा अब लेखिदिउँ INCREMENTAL incremental PROFIT profit is equals to zero। अब विचार गर्नुहोस् त, प्रफिट भनेको जहिले पनि रेभिन्यू र कस्टको सङ्गम हो अथवा रेभिन्यू र कस्टको डिफरेन्स हो है। रेभिन्यू कहाँ छ र कस्ट कहाँ छ, त्यो कस्टले भेट्न नसकेको रेभिन्यूको त्यो बिचको ग्यापै त प्रफिट हो, हैन र? रेभिन्यू र कस्टलाई जोड्ने काम गर्छ प्रफिटले, बिचको भाग प्रफिट होइन त। त्यसो हुँदाखेरि प्रफिट भनेको रेभिन्यू माइनस कस्ट हो। अब इन्क्रिमेन्टल प्रफिट भने चाहिँ के त? Incremental revenue minus incremental variable cost per unit, हैन त? त्यसो हुँदाखेरि निकालिदिने incremental revenue minus incremental cost is equals to zero, होइन त? अब सरले कहाँबाट यो रेभिन्यू र कस्ट ल्याउनु भयो भन्ने होइन नि, इन्क्रिमेन्टल प्रफिट भनेकै incremental revenue minus incremental cost हो। अब इन्क्रिमेन्टल भनेको त बढेको त हो नि, बढ्नु भनेको यहाँ अफर त छ नि। त्यसो हुँदाखेरि इन्क्रिमेन्टल रेभिन्यू भनेको हाम्रो कति हुन्छ अरे साथी? कति अफर गरेको छ हेर्नुहोस् त, कति अफर गरेको छ इन्क्रिमेन्टल भनेर? जम्मा हामीलाई अफर गरेको छ 38 रुपियाँ, 15,000 युनिट 38 रुपियाँले, यति त हो रेभिन्यू हुने। 15,000 unit, 15,000 unit at the rate rupees 38ले हामीलाई यो इन्क्रिमेन्टल रेभिन्यू भयो। अब कस्ट चाहिँ कति हो त? कस्ट चाहिँ कति हो त? कस्ट हामीले गर्नु पर्यो। अब कस्ट भनेको तपाईको लाग्ने भनेको त 15,000 युनिटमा लाग्ने भनेको variable cost per unit incremental है। अनि फिक्स कस्ट यदि छ भने यो पनि इन्क्रिमेन्टल। फिक्स कस्ट भनेको तपाईको चाहिँ यदि मेसिनहरू सेटअप गर्नलाई अफरकै लागि छुट्टै अफरकै फिक्स कस्ट छ भने, त्यसो हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि अफर युनिट भनेको 15,000 छ हो। अब भेरिएबल कस्ट कति लागेको छ त हेर्नुहोस् त, अफर त यहाँ माथिबाटै तपाईको थाहा भइहाल्छ नि, अफर कति लागेको छ, यो 10 पनि लाग्यो, यो 12 पनि लाग्यो र यो 4 पनि लाग्यो, तर यो 7 चाहिँ लागेन क्या। 7 चाहिँ 10 पनि लाग्यो, 12 पनि लाग्यो, 4 पनि लाग्यो, सबै अफरमा लाग्यो, तर यो 7 चाहिँ लागेन, किनभने 7 त भेरिएबल सेलिङ थियो। हो, त्यही भएर अब के गर्नु पर्यो त? भेरिएबल कति रहेछ? 10 प्लस 12 प्लस 4 भयो भनेको 26 रुपियाँ है। यो 26 रुपियाँ चाहिँ हाम्रो भेरिएबल, इन्क्रिमेन्टल भेरिएबल कस्ट लाग्यो। अब के हाम्रो अफरको कस्ट भनेको जम्मा जम्मी भेरिएबल कस्ट मात्रै हो त, अरू कस्ट छैन? किन नहुनु? अफरको फिक्स कस्ट छ भने त्यसलाई पनि राख्नुपर्छ। अनि अफरले मेन हिर्काउने भनेको त सेक्रिफाईमा हो क्या, त्यसलाई अपर्च्युनिटी कस्ट भनिन्छ। किन त्यो अफरको कारणले गर्दा छोड्या छ नि, यहाँनिर हेर्नुहोस् त, यी कति छोड्या छ? सेक्रिफाई भनेको कति छोड्या छ भन्नुहोस् त? कति छोड्या छ भने यहाँनिर हाम्रो कहाँ क्यालकुलेसन छ भने 5000 युनिट, 5000 त सेक्रिफाई गरेको छ। त्यसो हुँदा अपर्च्युनिटी कस्ट पनि आउँछ। अपर्च्युनिटी कस्ट भनेको के हुन्छ? Sacrifice unit into regular CMPU भनेको हुन्छ। त्यसो हुँदा प्लस, अब मैले अर्कै रङमा लेखेँ ताकि फरक हो भन्ने थाहा हुनु पर्यो। प्लस अब हाम्रो 5000 युनिट सेक्रिफाई गरेको, यो अपर्च्युनिटी कस्ट राखेको है साथी हो। यो भनेको के त? भेरिएबल कस्ट, भेरिएबल कस्ट प्लस यो भनेको opportunity, OPPORNITY, opportunity cost. यो भेरिएबल कस्ट र यो हाम्रो अपर्च्युनिटी कस्ट हुन्छ। यो 5000 इन्टु कति भयो त? 5000 इन्टु अब रेगुलर सिएमपियु हो नि त। रेगुलर सिएमपियु चाहिँ कति त? हे, रेगुलर सिएमपियु कतिलाई हेर्नुहोस् त, रेगुलर सिएमपियु कति रहेछ? सिएमपियु भनेर फेरि अब साथीहरूले गल्ती से मिस्टेक होला है साथी, गल्ती से मिस्टेक कहाँ भने साथीहरू जानुहुन्छ ड्वाङ्गै अतालिएर है, आवेगमा आउनुहुन्छ, चट्ट इक्जामको प्रेसर पनि हुन्छ। अनि यहाँ हेर्नुहुन्छ टोटल कस्ट 41, ए टोटल कस्ट त 41 रहेछ। अनि हाम्रो मार्केट प्राइस 50, अनि भइगयो त हाम्रो सिएमपियु त 50 माइनस 41 त 9 रुपियाँ रहेछ त भनेर आएर चाहिँ खुसी भएर चाहिँ लेखेर आयो भने त्यो खुसी इक्जाम हलबाट ननिस्किन्जेल मात्रै रहने हो। किनभने बाहिर आएपछि त एउटाले भनिहाल्छ, ए तैँले गल्ती गरिस् भनेर, अनि हुन्छ तनाव सुरु। त्यसो हुँदाखेरि के हुने भने हामीलाई चाहिएको सिएमपियु हो क्या। अनि सिएमपियु निकाल्नको लागि सिएमपियु भित्रै फिक्स कस्ट हुन्छ। त्यसो हुँदा सिएमपियु निकाल्दाखेरि फिक्स कस्ट घटेको हुँदैन, विचार गर्ने। अब यो तपाईँले 41 ड्वाङ्गै घटाइदिनु भयो भने त यो म्यानुफ्याक्चरिङ ओभरहेडमा त फिक्स पनि छ त, यहाँ त फिक्स पनि घटेको छ त। त्यसो हुँदाखेरि तपाईँले भेरिएबल भेरिएबल भेरिएबललाई मात्रै सेलिङबाट घटाउने हो, अनि मात्रै सिएमपियु आउँछ। त्यो कुरा चाहिँ तपाईँलाई थाहा छ, तर कुनै कुनै कन्डिसनमा बिर्सिन्छ क्या। त्यसो हुँदाखेरि अलिकति केयरफुल चाहिँ यस्तै उस्तै कुरामा केयरफुल हुने हो कि, नत्र भने रेन्डमली हिसाब खुइखुइ खुइखुइ गर्न सकिन्छ, तर चिप्लिन्छ कहाँ भने अलिकति प्रेसरको अवस्थामा, अतालिएको अवस्थामा यस्तै उस्तै साना त्रुटिहरूले गर्दाखेरि हिसाब बिग्रिने हो। त्यसो हुँदाखेरि यी यावत कुरा हामीले हेर्नुपर्छ। अब हामीले कहाँ जाने त कन्ट्रिब्युसन्स मार्जिन खोज्न? क्वेसन्समा नआउने, यो सिधै हेर्न नआउने, नआउने, यता नआउने। हामीले यत्रो मेहनतले गरेको कहाँ गयो हेर्नुहोस् त, यत्रो मेहनतले गरेको कहाँ गयो? अब यहाँ आउने नि भेरिएबल जति त भेरिएबल भनेर लेखेकै छ त, भेरिएबल भेरिएबल भनेर लेखेकै छ त सबै। त्यसो हो भने अब भेरिएबल भेरिएबल हेर्नुहोस् त कति छ, 10 प्लस 12 प्लस 4 प्लस 7 सबै भेरिएबल राखेको होइन, 33 है, 33। अब हाम्रो एसपिपियु भनेको कति छ? एसपिपियु भनेको 50 छ माइनस 33 है, यति भयो। ल अब कति भयो त हेर्नुहोस् त, अब कति भयो भने 15,000 इन्टु 38, यो भनेको कति? 5,70,000, 5,70,000 is equals to 0 चाहिँ हाम्रो छोड्नु भएन है, is equals to 0, 5,70,000 होइन, माइनस, सरी 5,70,000 होइन नि, हामीले निकालेकै सिएमपियु हो भनेपछि त हामीलाई यो 38मा पो यति भएको त होइन। अब एट the rate rupees त हाम्रो एसपी मात्रै छ, निकालेकै एसपिपियु होइन त, भनेपछि यहाँनिर यसो गर्न पाइएन है, निकालेकै एसपिपियु अनि 38 राखेर हिँड्दा त भएन नि त। त्यसो हुँदा के भयो त 15,000 एसपिपियु, 15,000 एसपिपियु माइनस के भयो त, यो उताको गर्नुहोस् त कति भएछ, 15,000 एसपिपियु माइनस कति भयो इन्क्रिमेन्टल कस्ट भन्दा 15,000 इन्टु 26, 15,000 इन्टु 26 गर्दाखेरि कति भयो? 3,90,000, 3,90,000 होइन त, 90,000 यो भयो, प्लस उतापट्टि कति भयो भन्दाखेरि 50 माइनस 33 भनेको 17 भयो, इन्टु 5,000 गर्दाखेरि हाम्रो 85,000, 85,000 is equals to 0 होइन त, 85,000 is equals to 0। त्यसो हुँदाखेरि अब आयो यहाँनिर 15,000 एसपिपियु माइनस उता जाँदाखेरि यो दुईटा जोडियो, कति भयो? 85,000 प्लस 390,000 is equals to 4,75,000, 4,75,000 by 15,000 गर्दाखेरि हाम्रो कति आयो? 31.66 आयो। तर एसपिपियु is equals to 31.666 आयो। तर माइनस हाम्रो कताबाट आयो भन्दा incremental profit 0, incremental revenue, incremental cost भइहाल्यो, सरी यो माइनस भयो, उता जाँदा प्लस भयो, 31.66 हाम्रो आयो। यसरी हामीले निकालिदिन्छौँ है त, 31.66 भयो। अब यो भन्न खोजेको के त भन्दाखेरि यदि 31.66 उसले अफर गरेको भए यो ब्रेक इभन पनि हो है, यसलाई ब्रेक इभन भन्दा पनि भयो। भन्नुको अर्थ उसले यदि 31.66 भन्दा कम अफर गर्यो भने हामीलाई घाटा हुन्छ, सिधै रिजेक्ट हान्दै भइहाल्यो अफर। अब यो 31 भन्दा माथि जति गरे पनि हामीलाई थाहा हुन्छ यो एक्सेप्ट गर्दा हुन्छ भन्ने कुरा। त्यसमा ब्रेक इभन एसपिपियु निकालेर पनि हामी बुझ्न चाहिँ सक्छौँ यो अफर एक्सेप्ट गर्ने हो कि नगर्ने हो भन्ने कुरा। त्यसो हुँदा अहिलेका लागि चाहिँ हाम्रो ब्रेक इभन एसपिपियु अफर प्राइस 31 रुपियाँ 66 पैसा भइदियो है। अब यो भन्नुको मतलब यहाँभन्दा माथि गयो भने जतिसुकै अफमा रुपीमा अफर गरोस् हामी एक्सेप्ट गर्छौँ। अब यहाँभन्दा मुनि चाहिँ एक पैसा घटे पनि हामी गर्दैनौँ, किनभने यहाँभन्दा मुनि हामीलाई घाटै हुनेवाला छ। त्यही कुरा भन्न खोजेको। यसरी कोही कोही बेला ब्रेक इभन पनि हामीलाई सोध्न सक्छ। यो ब्रेक इभन पोइन्ट हामीलाई यसरी सोधिराख्दा यी कुराहरू विचार गर्नुहोला। कम्तीमा एउटा प्रश्न तपाईँले हेर्नु भएको छ भने यो समस्या हुँदैन है। ठिक छ। ल साथीहरू, हामीले 2064 सालको प्रब्लमलाई समाधान गऱ्यौँ, केही नयाँ कुरा पनि हामीले बुझ्यौँ है। अब यो प्रश्न गरिरहँदा अहिलेसम्म एड नभएको भ्यालु यो प्रश्नले एड गरिदिएको छ, किनभने हामीलाई यो इन्क्रिमेन्टल चाहिँ कन्सेप्टका कुरा होइन त, अथवा चाहिँ हाम्रो बिइपी अफर प्राइसका कुरा, यी कुरा हामीलाई थाहा थिएनन् क्या, अहिलेसम्म त्यस्ता प्रश्न आएकै थिएनन् होइन। त्यसो हुँदाखेरि त्यसलाई पनि उजागर गर्ने प्रयत्न यसले गरेको छ, केही नयाँ कुरा हामीले सिकेका छौँ। अब यस्तै किसिमका प्रश्न ओल्ड is गोल्डमा हेरेर तपाईँले एक दुईवटा प्र्याक्टिस गर्नुहोला, अथवा बुकैमा पनि यस्ता किसिमका प्रब्लम देखियो भने बुकबाटै गर्न पनि सकियो है। प्र्याक्टिस चाहिँ तपाईँले गर्नुहोला। होइन मैले त काहीँ प्र्याक्टिस सब क्वेसन चाहिँ भेटिनँ भन्यो भने यही क्वेसन्सलाई 3 पल्ट 4 पल्ट गर्नुहोस्, त्यो पनि पूर्ण छ फेरि होइन। त्यसो हुँदाखेरि त्यसरी प्र्याक्टिस गर्न सकिहाल्यो। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी रहल पहल कुराहरू अर्को भिडियोमा फेरि सम्बोधन गरौँला। तबसम्मको लागि आज्ञा मागेँ। हवस् त, नमस्कार।